नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैजनालाई तपाई हाम्रै च्यानल tradeschool.com मा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद आज यहाँहरू समक्ष उपस्थित भइसकेको छ हाम्रो रेगुलर एपिसोड लिएर। मार्केटको ओभरअल डाइनामिक्स बेरिसतिर जान लागेको हो कि के हो त? मार्केटमा धेरै सारा साथीहरूलाई प्यानिक बनाउँदै गरेको छ। यो प्यानिक चाहिँ कहिलेसम्म त? यसैलाई आधार बनाएर आजको मार्केट हामी चिरफार गर्ने प्रयत्न गर्दछौँ। आउँदा हप्तामा मार्केट के कस्तो हुन्छ, कता जान सक्छ, मार्केटको अवस्था के छ, यस्तो बेला हामीले कसरी काम गर्ने, whether have to inject our money or stay in a liquidity position है, यो किसिमको मार्केटको अवस्थामा कसरी हामी अगाडि बढ्ने भन्ने कुराहरूलाई केन्द्रमा राखेर आजको हाम्रो मार्केट अपडेट यहाँहरू समक्ष लिएर आएको छु। विकली अपडेट हाम्रो रेगुलर एपिसोड अन्तर्गत। त साथीहरू, सबभन्दा पहिले यहाँहरू समक्ष एउटा छोटो डिस्क्लेमर राख्न चाहे कि हाम्रो भिडियो तथा प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। साथीहरू, अब जाउँ नेप्सेको विकली टाइम फ्रेमको क्यान्डलस्टिक चार्टतर्फ। विकली अपडेटमा हामी नर्मली विकली टाइम फ्रेमदेखि डेली टाइम फ्रेम हुँदै इन्ट्राडे टाइम फ्रेमसम्म मार्केटलाई चिरफार गर्नेछौँ, ताकि आउँदो हप्ताहरूमा अथवा दिनहरूमा र सोमबार र मङ्गलबारतिरको मार्केटको सिचुएसन के हुन सक्छ भन्नेको कुराको मेलोमेसो हामी पत्ता लगाउने प्रयत्न गर्दछौँ। त साथीहरू, यतिखेर स्क्रिनमा हजुरले देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेममा candlestick chart. So if you remember, यदि तपाईँहरूले सम्झिराख्नु भएको छ भने लास्ट विकको विकली अपडेटमा हामीले मार्केटलाई कसरी बुझेका थियौँ, के कसरी राखेका थिएँ त भन्दाखेरि मार्केटले जब यो 2719को लेभललाई ब्रेक गर्यो त्यसपछि मार्केटमा अझै पनि प्यानिकनेस चाहिँ बढ्दै जान सक्छ है भनेर मैले यहाँहरू समक्ष राखेको थिएँ। सिम्पली मार्केट चाहिँ यो 2802लाई ब्रेक गर्न सकेको भए मार्केट यसरी माथि नै जान सक्थ्यो होला हैन। तर यो 2802लाई ब्रेक गर्न नसकिकन मार्केटले फेरि बेरिस मुभ दियो, त्यसमाथि कन्टिन्युसली तिनटा रेड क्यान्डल्स, 3 ब्ल्याक क्रोज बनाउँदै यो ग्रिन क्यान्डलको लेभललाई ब्रेक गर्दै गर्दाखेरि मार्केट चाहिँ अब अलिकति सिचुएसन बिग्रेको छ साथीहरू। एग्रेसिभ इन्ट्री मार्केटले एक्सेप्ट गर्न नसक्ने हुन सक्छ है भनेर यहाँहरूलाई मैले अवेर गर्दै आइराखेको थिएँ। यो हप्ताको मार्केट हेर्दाखेरि अझै डरलाग्दो भयो हैन। ओके, जुन किसिमको फलिङ छ, continuously non stop 4 red candles with a strong bearish behaviour हैन, झर्दै गर्दाखेरि अब एउटा पोइन्ट अफ इन्ट्रेस्टमा त आइपुगेको छ साथीहरू। तर यो पोइन्ट अफ इन्ट्रेस्ट विकली टाइमको यो कतिको स्ट्रङ छ त भन्दाखेरि स्ट्रेन्थको कुरा गर्नु भने, यसको क्षमताको कुरा गर्ने हो भने एउटा सानो रियाक्टिभ बनेर फेरि मार्केट बिस्तारै चाहिँ डाउनवर्ड मोमेन्टममै जाने भन्ने किसिमको हामीले यो किसिमको मोमेन्टममै मार्केटलाई देख्न सक्ने अवस्था हामी यसलाई देखिरहेछौँ। त्यो किन त भन्दाखेरि हाम्रो यो जोनको डिमान्ड पोइन्ट अफ इन्ट्रेस्ट छ, अलरेडी नम्बर अफ टाइम्स यसले ट्याप गरेर मिटिगेट गरिसकेको कारणले गर्दाखेरि अबको मार्केटको डिरेक्सन चाहिँ हामी एज अ ट्रेड स्कुल हैन, ट्रेड स्कुल फ्यामिली हामीले कसरी हेरिरहेछौँ त भन्दाखेरि 28बाट 2700, 2700बाट 2600 र 2600बाट यदि तपाईँहरू प्यानिक नहुने हो भने हामी मार्केटलाई 2500मा पनि देख्न सक्ने अवस्था चाहिँ मार्केटमा अझै पनि जीवन्त छ है। मार्केट यत्तिकै मार्केट चाहिँ बुलिस जान सक्ने अवस्था छैन। टेक्निकली चार्टले जुन भनिराखेको छ, भनिन्छ नि मार्केट डिस्काउन्ट्स एभ्रिथिङ भने जस्तै अहिले नेपालको हैन जुन पोलिटिकल सिचुएसन छ, गुड गभर्नेन्सका कुराहरू छन्, number of stock market operator one after another, HNI high net worth इन्स्टिट्युसनहरू, billions of रुपिजमा काम गर्ने इन्स्टिट्युसनहरू, पर्सनलहरू जसको चाहिँ प्रत्यक्ष स्टक मार्केटसँग सम्बन्ध छ, ती व्यक्तित्वहरू हैन एकपछि अर्को गर्दै नेपाल सरकारको कस्टडीभित्र जाँदै गर्दाखेरि नेपालको यस मार्केटमा चाहिँ one of the strong fear create भइराखेको फन्डामेन्टल पार्ट हो त हामीलाई थाहा छँदैछ। बिसाइड that economic fundamental त्यस्तो सुदृढ त छैन। सो एकातिर इकोनोमिक फन्डामेन्टल सिचुएसन सुदृढ अवस्थामा नरहनु, दोस्रोतिर अपरेटर क्यारेक्टरिस्टिक हैन जुन मार्केटको फ्युलको काम गर्ने जुन छ, बुलिस फ्युलको काम गर्ने, ती सबै अहिले बेयरिस सेन्टिमेन्टमा गएको अवस्था छ। कारण मैले यहाँहरू समक्ष राखिहालेँ। The market discounts everything हेर्नुहोस्। सो मार्केटले त्यही किसिमले आफ्नो बाटो चाहिँ उकालो बाटो नबनाइकन ओह्रालो यात्रातिर मार्केट जाँदैछ र यो यात्रा कहाँ रोकिन्छ थाहा छैन, तर झर्ने क्रम जारी छ। सम्भवतः हुन सक्छ अहिले यो विकली टाइम फ्रेमलाई हामीले आधार मानेर हेर्ने हो भने मार्केट चाहिँ यो 2469 देखि 2507 लेभलको हाम्रो एउटा डिमान्ड पोइन्ट अफ इन्ट्रेस्ट जुन छ त्यहाँसम्मको यात्रामा चाहिँ मार्केट जान सक्छ अहिलेलाई भन्ने चाहिँ हामीले हेर्दैछौँ। यो हाम्रो अनुमान मात्रै हो। Market is all about the game of probability. सम्भवतः हामी 2500को फिगरमा मार्केटलाई फेरि देख्नेछौँ, अहिले 2600को फिगरमा छ भन्ने किसिमको चाहिँ यो विकली टाइम फ्रेमको चार्टले क्लियरली हामीलाई भन्दै गरेको अवस्था छ। साथीहरू, अब यो किसिमको मार्केटको डाइरेक्सन हुँदै गर्दाखेरि इन्डिभिजुअल स्टकहरूमा, सेक्टरमा कसरी काम गर्ने, काम गर्न मिल्ने अवस्था छ कि छैन, ट्रेडिङ गर्ने साथीहरूले कसरी हेर्ने, इन्भेस्टर साथीहरूले कसरी हेर्ने भन्ने कुराहरूको पनि अलिकति आइडिया चाहिँ हुनुपर्छ। स्टक सेक्टर फल हुँदै गर्दाखेरि, ओह्रालो यात्रा लाग्दै गर्दाखेरि इन्भेस्टर साथीहरू जो भ्याल्यु इन्भेस्टिङको रूपमा हेर्नुहुन्छ, सोच्नुहुन्छ र भ्याल्यु इन्भेस्ट गर्ने साथीहरूले चाहिँ खासमा इन्भेस्ट गर्ने भनेको चिपर प्राइसमै हो, लोवर प्राइस लेभलमै हो। तर लोवर प्राइस लेभल भनेर त्यो लोवर प्राइस लेभल हुने चाहिँ एक्चुअली कुन हो त भन्दाखेरि तपाईँले भ्याल्यु इन्भेस्टमेन्टको हिसाबले चाहिँ इन्ट्रेन्सिक भ्यालुको वरिपरि हुनु पर्यो ती स्टकहरू। र त्यस्ता स्टकहरू थुप्रै मार्केटमा अब बिस्तारै भेटिँदै जान्छन् पनि, अझै पनि छन्, अझै थपिँदै जान्छन् त्यस्ता स्टकहरू। सो तिनमा हामीले काम गर्न सक्ने हुन्छौँ। एज ए इन्भेस्टर एसआइपी गर्दै वान सर्ट इन्भेस्टमेन्ट चाहिँ गर्नु भएन, तपाईँले कमसेकम वर्ष डेढ वर्षको टाइम फ्रेम लगाएर एसआइपी गर्दै जानुभयो भने चाहिँ पक्कै पनि ती फन्डामेन्टली भ्याल्यु इन्भेस्ट गरेका ग्रोथ पर्सपेक्टिभ फ्युचर राम्रो भएका स्टकहरू चाहिँ मा तपाईँलाई लङ रनमा चाहिँ मार्केटले छप्पड फाड्के दिन्छ। हेर्नुहोस् लङ रनमा हैन। तर अब ट्रेडर पर्सपेक्टिभको साथीहरू जसले चाहिँ हप्ता दिन, दुई हप्ता, महिना, दुई महिनासम्मको पर्सपेक्टिभमा ट्रेडिङ गर्ने साथीहरूको लागि अहिलेको मार्केटमा ट्रेडिङको opportunity in a way zero, in a way zero त्यो अवस्था छ। त्यसैले सर्ट टर्म ट्रेडरहरू साथीहरूको लागि चाहिँ अहिले वेट एन्ड वाचको स्थिति छ भने लङ टर्म ट्रेडरहरूको साथीहरूको लागि सेलेक्टिभ स्टकहरू फलिङ मोडमा जाँदाखेरि, थोरै करेक्सनमा जाँदाखेरि भ्याल्यु एउटा सही भ्याल्युमा आइपुगेको अवस्थामा तपाईँहरूले बिस्तारै बिस्तारै एसआइपी 5-7%, 5-7% गर्दै मन्थली बेसिसमा एसआइपी गर्दै जाँदाखेरि लङ रनमा 2-4 वर्षमा चाहिँ राम्रै रिटर्न आउन सक्छ। ल, यो पर्सपेक्टिभमा यहाँहरू समक्ष मैले विकली टाइम फ्रेमको चार्टलाई हेरेर राखेँ। विकली टाइम फ्रेमको फलिङ चाहिँ कुन किसिमले जान सक्छ, कुन किसिमको फलिङ छ हैन, त्यो कुराहरू मैले राखेँ। ओके, सो विकली टाइम फ्रेमबाट पनि मार्केट बुलिस हुनको लागि 2802 भन्दा माथि मार्केट आउनु पर्छ साथीहरू, अनि मात्र मार्केट बुलिस हुन्छ। अदरवाइज अहिलेलाई त्यस्तो हामीलाई चाहिँ कुनै पनि किसिमको आधार चाहिँ मार्केटमा छैन बुलिस र्यालीको लागि। ओके, कम्तीमा पनि अब 2-4 महिना, अझै भनौँ हुनसक्छ 6 महिनालाई चाहिँ मार्केटमा त्यति धेरै सिम्टम्स चाहिँ राम्रो पोजिटिभ सिम्टम्स चाहिँ नआउला कि भन्ने चाहिँ छ। ल, अब यति राख्दै गर्दाखेरि हाम्रो भिडियो, हाम्रो प्रस्तुतिलाई तपाईँलाई मनपर्ने खालको छ भने र तपाईँ नयाँ ट्रेडर हुनुहुन्छ या पुरानो ट्रेडर हुनुहुन्छ तर प्रफिटेबल बन्न सकिराख्नु भएको छैन भने स्क्रिनको तलपट्टि देखाइराखेको www.tradeschool.com मा तपाईँले लगइन गरेर हाम्रो ट्रेड स्कुल फ्यामिलीमा तपाईँ जोडिएर चाहिँ मार्केटमा ट्रेडिङ एन्ड इन्भेस्टिङ आइडियाजहरू तपाईँ सिक्न सक्नुहुन्छ। ओके, हाम्रो ट्रेनिङ र मेन्टरसिपको डाइनामिक्स चाहिँ अलिकति फरक किसिमको छ साथीहरू, धेरैजना साथीहरूले बुझ्नु पनि भएको होला। ओके, सो अब ढिलो नगरिकन जाउँ हामी डेली टाइम फ्रेमको मार्केट एनालाइसिसतर्फ। डेली टाइम फ्रेमको पाटो हेर्ने हो भने मार्केटले यो जुन किसिमको higher high higher low higher high higher low higher high higher low higher high higher low बनाउँदै गर्दाखेरि नेक्स्ट हायर हाई बनाउन नसकेर मार्केटले एउटा स्विङ फेलियरको सिचुएसन बनाएको छ। यहाँबाट के भयो त भन्दाखेरि यहाँबाट low lower high lower low बनाउन आएको अवस्था छ। ओके, अब मार्केट अहिलेलाई चाहिँ for the short time frame एउटा डेली टाइम फ्रेमको एउटा सामान्य स्ट्रङ होइन साथीहरू, सामान्य डिमान्ड पोइन्ट अफ इन्ट्रेस्टमा आएर मार्केटले हल्का रियाक्सन खाइराखेको छ। अब यो रियाक्सन यहीँ मात्र पज दिएर फेरि फल बन्ने सम्भावना निकै नै धेरै छ साथीहरू। अब होइन, अब यो पोइन्टलाई ट्याप गरेर यसलाई रेस्पेक्ट गरेर होइन, 2640 50लाई रेस्पेक्ट गरेर मार्केट बुलिस हुने हो भने कम्तीमा पनि मार्केटले 2719को लेभललाई एटलिस्ट पनि ब्रेक गर्नुपर्ने हुन्छ। त्यो गरेपछि मार्केटमा अलिकति लङ रनको साथीहरू, मिड टर्मको साथीहरूको लागि अब चाहिँ मार्केटमा ट्रेडिङको अपर्च्युनिटी फेरि राम्रो आउन लागेको हो कि भन्ने हिसाबले हेर्न सकिन्छ। अहिलेलाई चाहिँ मार्केट तपाईँको मुभिङ एभरेज पर्सपेक्टिभबाट पनि हेर्नुहुन्छ भने सुरुमा कुनै बेला 50भन्दा तल आयो, त्यसपछि 100भन्दा तल आयो र अहिले यो हप्ताको मार्केट मुभपछि त कम्प्लिटली हामी 200 मुभिङ एभरेजबाट पनि डाउन साइडमा धेरै पर पुगेका छौँ, तल साइडमा। ओके, डाउन साइडमा त्यो भनेको मतलब मार्केटको सेन्टिमेन्ट चाहिँ कम्प्लिटली डिभास्टेटिङ सिचुएसनमा छ साथीहरू। ओके, मार्केटले त्यस्तो स्ट्रङ अप मुभ दिन सक्ने सम्भावना निकै नै कम छ। मार्केटको यात्रा भनेको अहिले यो पोइन्ट हुन्छ हाम्रो 2500 समथिङको लेभल अहिलेलाई यहाँसम्म आउने र पछि यो लेभलले पनि मार्केट धान्न सक्ला कि नसक्ला निकै नै कन्फ्युजिङ आयो, निकै नै कमजोर जोन हो यो पनि। Okay, because this zone is not that much strong zone. In future market चाहिँ यो 2500 या 2400 को फिगरसम्म देखाउन आउने गरी मार्केट चाहिँ झर्ने सम्भावना त्यत्तिकै जिउका त्यौँ छ। Maybe I am wrong in future, म रङ हुँ, म त्यो चाहन्छु, तर मार्केटले अहिले जे भनिरहेको छ त्यो अनुसारले हामीले रियाक्ट गर्ने हो भने मार्केटको फलिङ मोड चाहिँ निरन्तरता आउँदा दिनमा अझै पनि हुँदै जान सक्छ साथीहरू। Have to be very careful while working in the market. हाम्रो रिस्क म्यानेजमेन्ट पार्ट भनेको निकै नै महत्त्वपूर्ण हुन्छ यस्तो बेलामा। अदरवाइज हामीले धेरै माथि माथि किन्ने, स्टप लस गर्न नजान्ने, लस तपाईँको 20%, 30%, 40% हुँदै जान्छ, स्ट्रेसफुल लाइफ बन्छ। ओके, र स्ट्रेसले हामीलाई चाहिँ डिप्रेसनमा पनि लान सक्छ साथीहरू। That is why मार्केटमा अलिक सिकेर मात्र मार्केटमा काम गर्नुपर्छ, अदरवाइज बेरिस सेन्टिमेन्ट भएको बेलामा मार्केटले रुवाउँछ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो साथीहरू। ल, अब यति भन्दै गर्दाखेरि अब एकचोटि इन्ट्राडे टाइम फ्रेममा है सोमबारको मार्केट चाहिँ कसरी चल्न सक्छ त? डेली टाइम फ्रेमको त एउटा पोइन्ट अफ इन्ट्रेस्टमा छ हैन। सोमबारको मार्केट कसरी चल्न सक्छ त भन्दाखेरि हामीले इन्ट्राडे टाइम फ्रेमको चार्ट हेरौँ एकचोटि। इन्ट्राडे टाइम फ्रेमको चार्ट हेर्दाखेरि चाहिँ सोमबारको मार्केटले यदि यो लेभललाई ब्रेक गरेर माथि जान सक्यो भने चाहिँ सोमबार अलिकति हामी बुलिस बिहेभियरमा जान सक्छौँ भनेको 2662लाई ब्रेक गर्यो भने। तर सम्भावना त्यो छ त भने सम्भावना त्यो पनि छैन। सोमबार चाहिँ थोरै माथि आउने, फेरि उसले चाहिँ ओह्रालो यात्रा भने मतलब यसले 3634को लेभललाई पनि फेरि ब्रेक गर्न आउने सम्भावना चाहिँ प्रशस्त रूपमा हामी देख्दछौँ है। यो किसिमको अवस्थामा मार्केट छ साथीहरू। यदि सोमबारको मार्केट चाहिँ 2662लाई ब्रेक गर्यो भने अलिकति बुलिस हुन सक्ला सोमबारको मार्केट, तर अहिलेसम्म त्यो सिनेरियो छैन, किनभने यो लोलाई ब्रेक गरिसकेको छ मार्केटले with a consistently rising volume.
ओके, that is why अहिलेको मार्केट इभन इन्ट्राडेमा पनि completely you see, if you see completely bearish मोडमा छ। एउटा बेस बनाएर फेरि strong impulsive move, corrective move and another impulsive down move हुन सक्ने सम्भावना निकै नै धेरै छ। त साथीहरू, यहाँसम्म आइपुग्दाखेरि मार्केटको डाइनामिक्सको अवस्था के छ र ट्रेडर र इन्भेस्टर साथीहरूले के कसरी हेर्ने, मार्केटलाई आफ्नो डिसिजन मेकिङहरू कसरी गर्ने, रिस्क म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराको सेयर गरेँ यहाँहरू समक्ष। थोरै आइडिया मैले यहाँहरू समक्ष राख्न चाहेँ। आशा छ तपाईँहरूलाई आजको भिडियो पक्कै पनि केही न केही फ्रुटफुल भयो होला भन्ने मैले विश्वास लिएको छु। आउँदा दिनमा यो स्टकमा एनालाइसिस अन्तर्गत तपाईँहरूको कुनै त्यस्तो स्टक या सेक्टरको एनालाइसिस गरिदिनु भयो हुन्थ्यो भन्ने लाग्छ भने यिनै भिडियोहरूको कमेन्ट सेक्सनमा गएर आफ्नो कमेन्ट राख्नुहोला। भिडियो के कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु हुन मैले अनुरोध गरेँ यहाँहरू सबैजनालाई भने तपाईँको कुनै त्यस्तो स्टक एनालाइसिस गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने त्यो स्टक पनि राखिदिनु होला। म यो स्टक my analysis अन्तर्गत मङ्गलबार या बुधबारको सेसनको जुन हुन्छ त्यतिखेर यहाँहरू समक्ष त्यो पस्किने प्रयत्न गर्ने नै छु। त साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दछु। भिडियोलाई एउटा थम्स अप एउटा दिन चाहिँ नभुलिदिनु होला र आफ्नो साथीभाइ तथा आफन्त माझ ओके हाम्रो ट्रेड स्कुल च्यानललाई चाहिँ सेयर गरिदिने, it's sharing and caring अन्तर्गत सेयर गरेर हाम्रो च्यानललाई माया गरिदिनु होला, भिजिबिलिटी बढाइदिनु होला भनेर यहाँहरू समक्ष आशा गर्दै, रिक्वेस्ट गर्दै फेरि पनि यहाँहरू समक्ष मेरो भेटघाट हुने नै छ। लाइभ स्ट्रिमिङमा हामी भेट गर्छौँ, त्यसै गरी यो स्टकमा एनालाइसिसमा पनि भेट हुनेछ भने हाम्रो त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जोर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।